नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विजय पौडेल। संविधान सभा निर्वाचनपछि बसेको 6 दलको बैठकले संविधान सभाको बैठक जेठ 12 गतेदेखि 15 गतेभित्र बोलाउन प्रधानमन्त्रीलाई सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको 6 दलको बैठकले संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गरी जेठ 15 गतेभित्र संविधान सभा गर्ने निष्कर्ष निकालेको हो। यसैगरी बैठकले राजनीतिक सहमति जुटाउन एक दलको सदस्य पछि थप्ने गरी 7 दलीय कार्यदल पनि गठन गरेको छ। मन्त्री परिषदले मनोनित गर्ने 26 जना सभासदको बारेमा पनि बैठकमा छलफल भएको छ।
15 गते यसको पहिलो बैठक बोलाउने निर्णय गर्यौं। यो निर्णय चाहिँ निर्णय प्रस्ताव हो। हामी यस सन्दर्भमा प्रधानमन्त्रीलाई हामीले के पनि जिम्मेदारी दिएका छौँ भने अन्य दलहरू जो अहिले जो 7 दलको बैठक भएको छ, अहिलेको संविधान सभामा अरू थुप्रै दलहरू पनि निर्वाचित भएर आएका छन्, ती सबै दलहरूसँग समेत सल्लाह गरेर 12 गतेदेखि 15 गते मध्ये कुनै डेटमा संविधान सभाको सेसन सुरु हुने गरिकन निर्णय गर्नको लागि हामीले प्रधानमन्त्रीलाई जिम्मा लगाएका छौँ।
26 जनाको विषयमा पनि जुन यो मन्त्री परिषदले यो 21 दिनभित्र निर्णय गर्नुपर्ने छ, त्यस विषयमा पनि यो छलफल यही सरकारले गर्ने।
यही सरकारले गर्ने भयो?
यही सरकारले नै गर्ने हो भने अब यो 21 दिनभित्र चाहिँ त्यो पहिलो बैठकमा त त्यो 601 जना हुनु पर्यो।
कार्यदलमा नेपाली काङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेल, विमलेन्द्र निधि, माओवादीकाबाट बाबुराम भट्टराई, कृष्णबहादुर महरा, एमालेबाट झलनाथ खनाल, भीम रावल, जनमोर्चाबाट लीलामणि पोखरेल, घनश्याम पौडेल, वाम मोर्चाका सीबी मैनाली र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल हुनुहुन्छ। कार्यदलमा सद्भावनाको प्रतिनिधि पछि थपिनेछ। कपिलवस्तुको बसन्तपुर गाउँ विकास समिति वडा नम्बर 3 मा गैराती डाकाहरूको एक समूहले पड्काएको 4वटा सुतली बमबाट एकै परिवारका 6 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको रूपन्देहीको भैरहवा स्थित मेडिकल कलेजमा र अन्य 5 जनाको स्थानीय मेडिकल कलेजमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार राति करिब 2 बजे 8 जनाको समूहमा आएका डाकाहरूले स्थानीय सीताबुल्लाह मुसलमानको घरमा सुतली बम पड्काएका थिए। स्थानीय बासिन्दा र प्रहरीको प्रतिकारपछि लुटपाट गर्ने उद्देश्यले आएका डाकाहरूले लुटपाट गर्न नसकेर बम पड्काएर भागेको प्रहरीले बताएको छ। दोस्रो वनडे म्याचमा पाकिस्तान क्रिकेट एकाडेमीले नेपाल सामु विजयका लागि 219 रनको चुनौती प्रस्तुत गरेको छ। किर्तिपुर क्रिकेट मैदानमा भइरहेको म्याचमा प्रारम्भिक ब्याट्सम्यानहरूलाई सस्तैमा गुमाएको पाकिस्तानले त्यसपछि उत्कृष्ट प्रदर्शन गर्दै निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 218 रन बनाएको हो। नेपालका लागि विनोद दास, पारस खड्का र सञ्जम रेग्मीले दुई दुई विकेट लिए भने पाकिस्तानका एक ब्याट्सम्यान रन आउट भएका थिए। जवाबी ब्याटिङ गरिरहेको नेपालले यो समाचार तयार पार्दासम्म 5 ओभरमा 2 विकेट गुमाई 14 रन बनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।